बाटो
हुन्छ, हजुर, हुन्छ, हस्, धन्यवाद।
छोडिदिनु।
धन्यवाद। धन्यवाद। हुन्छ, धन्यवाद, धन्यवाद, धन्यवाद।
बाटो दिए सजिलो हुन्थ्यो।
हामीहरू अलिकति यो भिडलाई अलिकति अगाडि बढाउँ, यो भिडलाई अलिकति अगाडि बढाउँ।
धन्यवाद, धन्यवाद, धन्यवाद। सबैलाई धन्यवाद। धन्यवाद।
के छ भने के छ?
जिम्मेवारी बढेको छ, पब्लिकको आशा धेरै छ। उहाँहरूले एउटा विश्वास गरेर मलाई यो ठाउँमा ल्याइदिनु भएको छ। उहाँहरूको विश्वासलाई मैले चाहिँ नि पुरा गर्नको लागि धेरै काम गर्नुपर्ने चाहिँ नि छ। धेरै चुनौतीहरू पनि छन् हामीसँग। त्यसो भएको कारणले गर्दाखेरि म अब सबैजनालाई, राजनीतिक दलहरूदेखि लिएर सङ्घ संस्थादेखि लिएर नागरिक समाजदेखि लिएर हजुरहरू जस्तो मिडिया कर्मीहरूदेखि लिएर सबै सर्वपक्षीय मान्छेहरूको चाहिँ सहयोगले नगरपालिकालाई चाहिँ हामीले सुशासित र विकसित बनाउनुपर्छ भन्ने हामीले बुझेको छौँ र त्यसरी नै हामी अगाडि बढ्छौँ। यहाँनिर चाहिँ हामी सबैको सहकार्य बिना, हामी सबैको चाहिँ सहभागिता बिना नगरपालिका चाहिँ हामीले अगाडि बढाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबै सर्वपक्षीय, सर्वदलीय चाहिँ नि सबैजनाको चाहिँ सहभागिता चाहिँ हाम्रो यो धरानको सुशासन र विकासको लागि अपरिहार्य ठान्दछु, अनिवार्य ठान्दछु र त्यही अनुसारले चाहिँ हामी मिलेर अगाडि बढ्छौँ र चाहिँ नि हाम्रो धरानलाई विभिन्न खालका समस्याहरूसँग जुधिरहेको छौँ अहिले। ती समस्याहरूलाई समाधान गरेर हामी अब बिस्तारै चाहिँ नि एउटा उन्नत सहर बनाउनेतर्फ चाहिँ हामी अगाडि छौँ।
पहिलो प्राथमिकता केलाई दिनुभएको छ?
मैले खानेपानी।
खानेपानीलाई कसरी सुधार गर्ने विचार गर्नु?
अब यो खानेपानीलाई चाहिँ अब मैले देखेको चाहिँ अब दुई खालको यसमा चाहिँ समस्या छ। एउटा समस्या चाहिँ छ तपाईँको चाहिँ नि व्यवस्थापन सम्बन्धी समस्या छ है। अब अर्को समस्या छ उत्पादनसँग सम्बन्धित समस्या छ। व्यवस्थापनसँग सम्बन्धित समस्याहरू भनेको चाहिँ मर्मत सम्भारका कुराहरू भए, होइन, कहीँ कतै लिकेज भइरहेको छ, कहीँ कतै मेसिन बिग्रिरहेको छ, कहीँ कतै के टुटिरहेको छ, के फुटिरहेको छ, त्यसलाई तत्काल रिपेयर गर्नुपर्छ। किनभने खानेपानी जस्तो कुरा जनताले पर्खेर बस्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो व्यवस्थापन सम्बन्धी मर्मत सम्भार सम्बन्धी कुरा एउटा चाहिँ हाम्रो छ भने अर्को कुरा चाहिँ अब विगतमा आयोजनाले जे जति पानी उत्पादन गर्नुपर्ने थियो त्यो पानी उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले अभाव भएको हो भन्ने हामीले यथार्थ बुझेका छौँ। त्यसले गर्दाखेरि अब उत्पादन बढाउनतिर लाग्ने, स्रोत थप्नतिर लाग्ने भन्ने छ र दुई खालको समस्या छन्। ती समस्यालाई चाहिँ हामीले अब प्राथमिकीकरण गरेर होइन, पहिला चाहिँ हामी अब यो मर्मत सम्भार तथा तपाईँको चाहिँ यो लिकेज होइन उ गर्ने र वितरण प्रणालीलाई चाहिँ चुस्त दुरुस्त बनाउने भन्नेतर्फ हामी तत्काल अब लाग्छौँ। त्यस पछाडि तपाईँको स्रोत थप्नतिर पनि नगरपालिका लाग्छ।
मेयर साहब, यो साना साना जनताको ठुलो अपेक्षा छ, त्यसलाई कसरी पुरा गर्नुहुन्छ?
हेलो, ए नगरपालिकाभित्र छु, त्यहाँ गेटमा आउनु नि,
साना साना जनताको ठुलो अपेक्षा भन्नाले अलिकति यसलाई उ गरेर गरिदिनुहोस् त, सिम्प्लिफाई गरिदिनुहोस् त।
जसरी अब खानेपानीदेखि त भइहाल्यो, अन्य अन्य छ होइन समस्या अनुसार दैनिक गुजारा गर्ने होइन, जस्तो तपाईँको अस्ति एउटा इन्टरभ्यूमा पनि आयो, एउटा तरकारी बेच्नेको पनि समस्या छ, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
नगरपालिका गेटमा आउनु।
अब त्यसको लागि त हामीले के छ भन्दाखेरि पहिला म के प्लान गरिरहेको छु भने पहिला हामी अब यहाँनिर हाम्रो आर्थिक अवस्था होइन कतिवटा क्याटेगोरीमा चाहिँ नि हामी आर्थिक अवस्थाको हिसाबले चाहिँ विभाजित के अरे तपाईँको वर्गीकृत भएका छौँ भन्ने कुरा हामी डाटा उठाउनुपर्छ। त्यस पछाडि चाहिँ अति निम्नहरूलाई चाहिँ हामीले चाहिँ अब जुन तपाईँले भन्नुभयो तरकारीको कुरा बेच्ने कुराहरूदेखि लिएर यस्ता जो व्यक्तिहरूले त्यो गरिराख्नु भएको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कसरी चाहिँ नि होइन सरकारले चाहिँ उहाँहरूलाई सहयोग गर्ने हो त भन्नेतर्फ हामी लाग्छौँ। कमसेकम सरकार छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो क्या जनतालाई होइन। सरकार त छ, ट्याक्स मात्रै उठाउँछ है भन्ने खालको लागेको छ नि त अहिले। त्यो होइन, सरकार छ, त्यसले गर्दा हामी सामाजिक रूपमा होइन सुरक्षित छौँ, शान्ति सुरक्षाको प्रत्याभूति भएको छ, हामीलाई चाहिँ नि होइन सुशासनको प्रत्याभूति भएको छ भन्ने खालको जनतालाई महसुस हुनु पर्यो। त्यसले गर्दाखेरि अब हराइराखेको सरकार जस्तो जस्तो झन्डै विगतमा हामीलाई त्यो महसुस भएको थियो। अब म त आन्दोलन गरेर आएको मान्छे पनि हो, त्यसले गर्दाखेरि म ती सम्पूर्ण कुरा भलिभाँति बुझ्दछु। र पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ धरानमा स्थानीय सरकार छ है भन्ने अनुभूति म धराने जनतालाई गराउँछु, ताकि चाहिँ कोही कसै होइन अनाहकमा कुटाइ खाएर थुनामा बस्नु नपरोस् है, कोही कसै चाहिँ तपाईँको बलात्कृत हुन नपरोस्, कोही कसैले चाहिँ अनाहकमा अन्याय अत्याचार भोगेर चाहिँ पीडित भएर बाँच्नु नपरोस्। त्यो खालको चाहिँ तपाईँको अब गरिब दुखी पीडितहरूलाई चाहिँ विशेष गरी एक खालको आरक्षणकै नीति लिएर चाहिँ नगरपालिका अगाडि बढ्छ। र अब एक्सपेक्टेसन्स त धेरै छन् होइन, खानेपानीदेखि लिएर स्वास्थ्य, शिक्षा, बिजुली बत्ती यावत कुराहरू छन्। ती कुरालाई चाहिँ हामी क्रमशः अगाडि बढाउँदै लाग्छौँ, समाधान गर्दै जान्छौँ समस्याहरू र हाम्रो चाहिँ नि धरानलाई चाहिँ हामी त्यसरी
जस्तै अहिले धरानमा चाहिँ एउटा सुकुम्बासी समस्या पनि एउटा पेचिलो समस्या देखिएको छ, बीपी प्रतिष्ठानको बेथिति, त्यसलाई चाहिँ यहाँले कसरी सम्बोधन गर्ने सोच्नु?
छ। हजुर, अब के छ भने सुकुम्बासी बस्ती भत्काउने भन्ने जुन विगतमा निर्णय भयो होइन, त्यो निर्णय चाहिँ सरासर गलत थियो भन्ने मलाई लाग्छ। किनभने सुकुम्बासीमा बस्ने मान्छे पनि मान्छे नै हो नि होइन, धरानवासी हुन् नि त, धरानकै मतदाता हुन्, धरानकै करदाता हुन् है। अब उनीहरूले नै तपाईँको चाहिँ यहाँनिर अधिकांश निर्माणका कार्यहरू गरिरहेका हुन्छन्। यसरी चाहिँ तपाईँको आर्थिक अवस्था अलिकति कमजोर छ भन्दैमा उसलाई चाहिँ जे पाए त्यही गरेर पेल्नु हुँदैन भन्छु म चाहिँ है। उहाँहरूलाई त बरु बचाउनुतिर हामी लाग्नुपर्छ। सुकुम्बासी बस्ती भत्काउने के के जति गर्ने भन्दा पनि त्यसलाई व्यवस्थित कसरी गर्ने भन्नेतर्फ चाहिँ म चाहिँ लाग्छु।
मेयर साहब, जस्तो
र बीपी अस्पतालको कुरा मैले अलिकति हिजो भने यता मैले उहाँको उत्तर दिन्छु ल।
हजुर केही समय एकछिन अगाडि
बीपी अस्पतालमा चाहिँ के छ भने अब त्यहाँनिर मेसिनहरू बिग्रिरहेको अवस्था छ होइन। त्यहाँनिर तपाईँको चाहिँ एक खालको अब साइड बिजनेस गर्ने टाइपको कुराहरू पनि भइरहेको छ। कर्मचारीहरू बीचको खिचातानी, राजनीतिकरण, अति धेरै दलीयकरणमा फसेको बीपी अस्पताललाई चाहिँ अब कसरी सेवा सुविधा होइन स्वास्थ्य सेवा प्रदायक एउटा निकायको रूपमा चाहिँ हामीले परिणत गर्ने भन्ने ठुलो चुनौती छ। अब त्यसलाई चाहिँ अब पहिला अब हिजोको दिनमा म अभियन्ता थिएँ, आन्दोलनकारी थिएँ है, खरो खरो नारा लाएर तपाईँको आन्दोलन गर्थेँ मैले त्यहाँ। अब त्यो गर्न मिलेन म नगर प्रमुख भएर। तर मैले चाहिँ के हो त भन्दाखेरि नगर प्रमुख एउटा हैसियतबाट मैले त्यस्तै तरिकाले सौम्य तरिकाले त्यसको सुधारको लागि एउटा दबाब जुन शैलीको दबाब पहिला थियो त्यो शैली मात्रै परिवर्तन हुन्छ, तर मेरो दबाब त्यहाँ रहन्छ र हामीले चाहिँ नि अब त्यहाँनिर बीपी अस्पतालमा गर्नुपर्ने सुधारहरू, सम्पूर्ण सुधारहरू चाहिँ क्रमिक रूपमा हामी अगाडि बढाएर बीपी अस्पताललाई साँच्चैको अब के अरे अस्पताल हो, स्वास्थ्य लाभ गर्न सक्ने एउटा चाहिँ स्वास्थ्य सेवा प्रदायक एउटा चाहिँ प्रतिष्ठान हो भन्ने कुरामा चाहिँ दुविधा नहुने गरी हामी स्थापित गरेर जान्छौँ।
हजुर मेयर साहब, अबको जनता तपाईँलाई भेट्न यसरी लागेको हुन पर्ने अवस्था आउँछ आउँदैन?
म उहाँहरूको घर घरमा जान्छु। मैले घर दैलो गर्न पाइनँ, अब म जितिसकेर घर दैलो गर्छु है। म उहाँहरूको घर घर दैलो गर्छु। त्यो हो, मलाई भेट्नलाई कोही कसैलाई चाहिँ तपाईँको छेकबार छैन है। तपाईँहरूले चोकमा बोलाउनुहोस्, म चोकमा आउँछु, समयले भ्याएसम्म है। फेरि एकैचोटि चाहिँ 10तिर नबोलाउनु होइन, चोकमा बोलाउनुहोस्, चोकमा भेट्छु म। यहाँ तल बरको फेदमा हामी चाहिँ एउटा राउन्ड टेबल लगाएर चाहिँ त्यहाँ गफ गर्छौँ। म तपाईँहरूको आवाज हुँ, त्यो आवाजलाई बोकेर यहाँसम्म म आएँ, यहाँ ल्याइदिनु भयो धराने जनताले भनिसकेपछि धराने जनताले मलाई बोकेर यहाँ ल्याइदिने, अनि म चाहिँ उहाँसँग भागेर हुन्छ हुँदैन। धराने जनताको होइन सबै दुःख बुझ्छु, स्रोत साधन समय र अधिकारले भ्याएसम्म। फेरि म चारवटा कुरा भन्छु है, स्रोत साधन समय र अधिकारले भ्याएसम्म मैले अधिकतम सेवा सुविधा धराने जनतालाई मैले प्रत्याभूत गरेर हाम्रो कार्यकाल सम्पन्न हामी गर्छौँ।
मेयर साहब, जस्तै अहिले के भन्छन् भने अब हजुर स्वतन्त्रबाट विजयी भएर आउनुभयो, अब अरू 20 आउनुभयो, अब अरू वार्डमा त दलको प्रतिनिधिहरू आएका छन्, ती दलका प्रतिनिधिहरूले हजुरले चाहिँ जुन स्वतन्त्र ढङ्गले जितेर आउनुभयो अनुसारले हजुरको जुन दृष्टिकोण धारणा अनुसारले काम गर्न दिँदैनन् कि भनेर होइन धरानवासीको आशंका छ, यसमा हजुरले के भन्नुहुन्छ?
हो, त्यही प्रश्न दोहोरियो। आशंका। अब त्यसमा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि उहाँहरू पार्टीको रहनु भएन है, निर्वाचित भइसकेपछि उहाँहरू जनताको रहनु होइन। यहाँ एमालेको वडाध्यक्ष आउँदैन, धरानको वडाध्यक्ष आउँछ है, कङ्ग्रेसको वडाध्यक्ष आउँदैन, धरानको वडाध्यक्ष आउँछ है। अनि धरानको वडाध्यक्ष आएर धरानकै सुशासन र विकासको लागि धरानको तपाईँको चाहिँ पब्लिकले चुनेको स्वतन्त्र मेयरले गर्नु खोजेको कुरा उनीहरूले रोक्नुपर्ने के छ? कुनै तुक रहन्छ? रहँदैन। त्यसले गर्दा तपाईँहरूलाई एउटा डाउट मात्रै हो यो, हेर्नुहोस् होइन, एउटा राजनीतिक तर्क वितर्कको एउटा डाउट मात्रै हो है। डाउट गर्न पाउँछ होइन, शङ्काको सुविधा सबैलाई छ। तर के छ भने यथार्थ चाहिँ के छ भने धराने जनता त्यति लाटा हुनुहुन्न है। सार्वभौम धराने जनता, महान धराने जनता, जसले तपाईँको चाहिँ यहाँनिर निर्वाचित भएर आउनु पाउनु भएको छ, उहाँहरू आफै पनि जनमुखी काम गरेर कोही त दोहोरो तपाईँ के अरे दोहोरिएर आउनु भएको छ नि, 5 वर्ष पहिला अलरेडी गरेर फेरि 5 वर्षको लागि चुनेर आउनु भएको छ।
हेलो, नगरपालिकाभित्र हौ, मेयरको कोठामा हौ भित्र। अब एकछिन होला इन्टरभ्यू दिँदै हुनुहुन्छ कि, राख न अब।
केही
हल्ला नगर्नुहोस् न हौ।
एकछिन ल केही बोलौँ कि भन्ने लाग्यो। अनि के छ भने तपाईँको उहाँहरू दोहोरिएर आउनु भएको छ है, कोही मान्छे नयाँ आउनु भएको छ, उहाँहरू चाहिँ खराब मान्छे धराने जनताले चुन्नुभयो भनेर मलाई लाग्दैन। त्यसले गर्दाखेरि हामी सबै असल व्यक्तिहरू चुनिएका छौँ, हामी असल काम गर्छौँ। यसमा चाहिँ म यो पार्टीको, तपाईँ त्यो पार्टीको भनेर बाज्नुपर्ने, झगडा गर्नुपर्ने छैन। हामी यहाँ झगडा गर्नुलाई आएको हो होइन है। धरानको सुशासन र विकास धरान बनाउनको लागि आएको। त्यसले गर्दाखेरि म सम्पूर्ण दलमा आबद्ध रहेर बुझिरहनुहुने कार्यकर्ता नेताजीहरूलाई पनि भन्न चाहन्छु, दलीय प्रतिस्पर्धा गरियो, लोकतन्त्रले चाहिँ तपाईँको कि त चुन्ने कि त चुनिने अधिकार दिएको छ। मैले यसपालि चुनिने अधिकार प्रयोग गरेँ, म चुनेर आएँ। अब पार्टी बिनाको मान्छे आयो, अब यो एक्लै आयो, यसलाई घेराबन्दी गर्नुपर्छ भन्ने खालको त्यो वैरभावपूर्ण तरिकाले तपाईँहरूले कहिले पनि नसोचिदिनु होला। त्यो सोच्नु भने बित्तिकै चाहिँ फेरि के हुन्छ भने धरानको विकास रोकिन्छ होइन। धरानको विकास रोकिएको हामी चाहन्छौँ त? त्यसले गर्दाखेरि त्यसरी चाहिँ तपाईँको हामी जाँदैनौँ, हामी सबै सहकार्य गर्छौँ। मैले अघि पनि भने यहाँहरूलाई, म सबै मान्छेलाई मिलाएर लैजान्छु, किनभने अब म अभिभावकको रूपमा छु है। जे जस्तो हुँ म समन्वयकारी भूमिका खेलेर अभिभावकत्व ग्रहण गरेको छु, मैले अभिभावकत्व म पुरा गर्छु, सम्पन्न गर्छु।
तपाईँले यो धरान उपमहानगरपालिका त्यसपछि खानेपानी आयोजना यो अन्तर्गत जुन चलिरहेको थियो, बीपी प्रतिष्ठान, त्यहाँ पनि बेथिति, भ्रष्टाचार अथवा अनियमितताको कुरो जुन गर्नुभयो, अहिले तपाईँ त्यही ठाउँमा फेरि कार्यान्वयन गर्ने, नियमन गर्ने ठाउँमा कुर्सीमा आइपुग्नु। अब यो सुशासन, बेथितिको अन्त्य तपाईँले कसरी गर्नुहुन्छ?
एकछिन शान्त बसिदिनु,
शान्त बसिदिनु हजुर।
अलिकति।
सुशासन र पारदर्शिता कसरी कायम गर्नुहुन्छ?
हल्ला गर्ने चाहिँ बाहिर गइदिउँ हो।
अब
या फेरि
यस्तो छ ल। अब के छ भने म सबैभन्दा पहिला त सूचनाको हक जनतालाई दिन्छु, त्यो मेरो एजेन्डा नम्बर 3 मा पर्छ।
ओके, अब
अब नगरपालिकामा जे कुरा हुन्छ नि सबै कुरा पारदर्शी हुन्छ है। यहाँ कसैले के कुरा सोद्धाखेरि सूचना नपाउने है, झुटो मुद्दा लगाइदिने, थुनिनु पर्ने, यो खालको दिन अब गयो। यो धरान नगरपालिका अब प्योर तपाईँको छैन जनमुखी हुन्छ है। एकदमै जनताले जे जे भन्छन् त्यो कुराहरू हामीले चाहिँ उहाँहरूलाई गर्छौँ। तर हुँदो नहुँदो सबै कुरा त उहाँहरू पनि माग्नुहुन्न। चाहिने सार्वजनिक सूचनाहरू उहाँहरूले माग्नु भने हामी सूचना दिन्छौँ। त्यस पछाडि पारदर्शिता जुन एउटा छ सूचनाको हक, त्यही अस्त्र प्रयोग गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि धराने जनतालाई चाहिँ सुशासनको प्रत्याभूति गर्छौँ र भ्रष्टाचार न्यूनीकरणको काम पनि हामी गर्छौँ है। त्यसले गर्दाखेरि हामी त्यता जान्छौँ। र अब एकछिन बोल्छु ल, अलिकति कता कता के भइरहेछ। अनि के छ भने अब हामी कसरी चाहिँ अब बीपी अस्पताल यो खानेपानीको विथिति भनेर भन्नुहुन्छ होइन, अब यो प्रोजेक्ट किन फेल भयो, अब यसको बारेमा हामी खोज अनुसन्धान गर्छौँ है। प्रोजेक्ट फेल भएको हो कि होइन भन्दाखेरि त हो भनेर सबैले बुझेको छ, हिजो मैले पनि के अरे बुझेको छु। यसले गर्दाखेरि अब यो के भयो त है, कुन फेजमा हु is guilty होइन भन्ने कुराहरू पनि हामी होइन बिस्तारै चाहिँ नि अनुसन्धानको पाटोमा लगाएर जान्छौँ अगाडि। र अब बीपी अस्पतालमा पनि मैले भने त हिजो अब म एउटा अभियन्ता थिएँ, आज म स्थानीय सरकार प्रमुख भइसकेपछि त्यही हैसियतबाट चाहिँ मैले हिजोको शैली र आजको मेरो शैलीमा फरक हुन्छ है। म एउटा आन्दोलन गर्दै चिच्याउँदै जाँदिनँ त्यहाँ, तर एक खालको तरिकाको मेरो दबाब, सौम्य दबाब हुन्छ होइन, लिगल मेरो प्रेसर हुन्छ। अब त्यहाँनिर भएका सबै कुराहरू जुन छ ती कुराहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ सेवालाई चुस्त दुरुस्त हामी बनाउनतिर लाग्छौँ। त्यस पछाडि त्यो भित्रको त्यो तपाईँको अन्तर्वस्तुहरू भनेको चाहिँ अख्तियारको काम पनि हो होइन। हामी सहकार्य गरेर यो व्यतिथिलाई बिस्तारै बिस्तारै किनारा लगाउँदै जान्छौँ। हस्, धन्यवाद। निर्णय खोइ।
एकमुष्ट तर्फबाट म हाम्रो स्वतन्त्र अभियानको एउटा संयोजक भएको हैसियतले म हाम्रो मेयर साहबलाई जुन बिन्दुमा हामीले पुर्याउनु पर्ने थियो हाम्रो लक्ष्य, आज त्यो लक्ष्य हामीले पुरा गरेका छौँ। हामी हर्षित छौँ र आज हामीले उहाँलाई यो आसन ग्रहण पदभार यो ग्रहण गर्नेसम्म हामीले उहाँलाई साथ दिइरह्यौँ, हाम्रो साथीभाइले पनि साथ दिइरह्यौँ र उहाँलाई आज हामी खुसीका साथ, हाम्रो हर्षका साथ हामी सबै स्वतन्त्र अभियानकर्ताहरूको संयोजकको उहाँहरूको पनि एकमुष्ट म उहाँलाई चाहिँ म खदा लाएर म सम्मान गर्न चाहन्छु।
ल, हस्, धन्यवाद। ल, हुन्छ, धन्यवाद।
त्यसै गरेर म हाम्रो नगर उपप्रमुखलाई पनि म खदा लाएर म सम्मान गर्न चाहन्छु। हाम्रो मेयर साहब हर्कराज साम्पाङ राईज्यूको विजय र हाम्रो ऐन्द्र विक्रम बेगाज्यूको विजय, हामी धरानी सबैको विजय भएको छ र अब हाम्रो समन्वयको सरकार एउटा बनिएको छ र यसबाट हामीले अपेक्षा गरेका छौँ र उहाँहरूलाई म यो कार्यकालको उहाँहरूले विजय गर्नुभएकोमा उहाँहरूलाई हार्दिक बधाईका साथ सफल कार्यकालको म शुभकामना म व्यक्त गर्न चाहन्छु। म यहाँहरू सबै उहाँहरूलाई साथ सहयोग गर्नुहुने आर्थिक, भौतिक, बौद्धिक स्रोतबाट हरेक कुराबाट तपाईँहरूले उहाँहरूलाई यो सहयोग गर्नुहुने हाम्रो प्रियजनहरूमाथि पनि म हार्दिक तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
छैन, पर्दैन। अब यो हाम्रो आजको गर्नुपर्ने निर्णयमा चाहिँ अब यो आज भर्खर आइएको छ, आउने बित्तिकै एउटा निर्णय गर्नुपर्ने रहेछ, यो अनुभव नै छैन है। अब हामीले चाहिँ यहाँ के निर्णय गरेका छौँ त भन्दाखेरि हाम्रो अब यो धरानमा होइन हामीले जुन एक खालको राजस्व सङ्कलन गरिरहेका छौँ कर, त्यो कर चाहिँ कतिको वैज्ञानिक छ त, अन्य ठाउँतिर को करहरू र यहाँको करमा है तपाईँको चाहिँ नि भिन्नता के छ, साथै चाहिँ नि हाम्रो इन्कम सोर्सहरू के के हुन् त्यसलाई पहिचान गर्ने भन्ने खालका कुराहरू र त्यो दर रेट चाहिँ कहाँ निर्धारण गर्ने भन्ने कुराहरूमा चाहिँ एउटा अध्ययन गर्ने, निर्णय गर्ने भने होइन, होइन त है, अध्ययन टोली एउटा कार्यदल चाहिँ हामीले गठन गर्ने भनेर पहिलो निर्णय चाहिँ नि यहाँ गरेका छौँ, जसमा संयोजकमा चाहिँ हाम्रो उपमेयर साहब उहाँ के अरे हाम्रो ऐन्द्र विक्रम बेगाजी हुनुहुन्छ संयोजकमा, सदस्यहरूमा प्रमुख प्रशासकीय अधिकृत, अर्को नगर प्रमुखबाट मनोनित अर्थशास्त्री एकजना जुन मैले पछि गर्नेछु, सदस्यमै अर्को सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि र सदस्य सचिवमा चाहिँ राजस्व महाशाखा प्रमुख भनेर चाहिँ हुने गरी, साथै अन्य पनि थप्न मिल्ने, अन्य पनि थप्न मिल्ने गरी चाहिँ भनेर हामीले यहाँ एउटा गरेका छौँ। र यही निर्णय चाहिँ नि अहिलेको हाम्रो यो राजस्व होइन जुन एउटा वैज्ञानिक कर प्रणाली लागू गर्ने भनेर हामीले पछि गएर चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ र त्यो सुझाव बनाउन अर्थ होइन त्यो सुझावको चाहिँ नि लागि चाहिँ यो एउटा कार्यदल गठन भएको छ। यही होइन त हाम्रो।
यो सुझाव कार्यदल सदस्य के भन्छ?
हुन्छ मात्रै लेख्दा
हुन्छ गरेर साइन
अब हामीले यो चाहिँ तपाईँहरू भनेको जनताको कान र आँखा दुइटै हुनुहुन्छ। तपाईँहरू विभिन्न पार्टीमा आबद्ध भएको होला, तैपनि तपाईँहरूले जनतालाई निष्पक्ष सूचना सम्प्रेषण गरेर सधैँ सधैँ नगरपालिकाभित्र हुँदै गरेको कुरा, नगरपालिका क्रियाकलाप गतिविधि सम्पूर्ण कुरालाई चाहिँ निष्पक्ष ढङ्गले सत्य तथ्य समाज सामु सम्प्रेषण गरिदिनुहुन्छ भन्ने विश्वास मेरो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। हामी सबै मिलेर चाहिँ धरानलाई चाहिँ नि सुशासित बनाउँछौँ। यो भ्रष्टाचार विरुद्धको अभियान चलाएर हिँडेको व्यक्ति म। अब त्यो अभियानलाई पूर्णता दिनका लागि अब तपाईँहरूको क्यामेरा, तपाईँहरूको कलम है, तपाईँहरूको चाहिँ नि सम्प्रेषण, तपाईँहरूको प्रसारण सधैँ सधैँ हाम्रो चाहिँ नि यो अभियानमा सहभागी बन्नेछ भन्ने मलाई विश्वास छ र यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र सबै सबै मान्छेहरू जो चाहिँ नि मलाई साथ सहयोग दिएर यहाँसम्म पुर्याइदिनु भयो, हाम्रो महेन्द्र सरलाई यहाँसम्म पुर्याइदिनु भयो, हामी सबैलाई यहाँसम्म साथ दिनुभयो, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद।